नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। हामी सन्दर्भमा विशेष गरी मुलुकको समसामयिक विषयवस्तुमा रहेर बहस गर्ने गर्छौँ। आज हामी विशेष गरी मुलुकको शैक्षिक क्षेत्रको विषयमा रहेर चर्चा परिचर्चा गर्नेछौँ। विगत लामो समयदेखि मुलुकलाई शैक्षिक हब बनाउन सकिन्छ, यसका सम्भावनाहरू धेरै छन् भन्ने खालको शैक्षिकविदहरूले, शिक्षाविदहरूले, शिक्षा क्षेत्रमा लागेका प्राध्यापकहरूले भनिरहनु भएको छ। र यसैको सन्दर्भमा विशेष गरी प्याप्सनले पनि एउटा अन्तर्राष्ट्रिय जुन शैक्षिक लगानी भनेर पनि सञ्चालन गर्दैछ। हामी त्यो तेस्रो प्याप्सन अन्तर्राष्ट्रिय शैक्षिक जुन सम्मेलन छ त्यो सम्मेलन मङ्सिर 14 र 15 गते पनि नेपालमै हुँदैछ। त्यो सम्मेलनको विषयमा त्यसको औचित्य, त्यसको सन्देश, त्यसका कार्यक्रमहरू के कस्तो रहेको छ त्यो विषयमा पनि चर्चा परिचर्चा गर्नेछौँ। र मुलुकको शिक्षालाई हामीले गुणस्तर शिक्षा कसरी बनाउन सक्छौँ, अहिले मुलुकमा हेर्ने भने त्यसमा पनि शिक्षा क्षेत्रमा बग्रेल्ती समस्याहरू, विकृतिहरू आइरहेका छन् भन्ने गुनासोहरू पनि आइरहेका छन्। शिक्षालाई कसरी सफल बनाउने, विकासतर्फ कसरी लाने र हाम्रा नानी बाबुहरू उच्च शिक्षाको लागि भन्दै विदेश पनि पलायन भइरहेका छन्, उनीहरूलाई नेपालमै बस्ने खालको रोजगारी, सिपसँग उत्पादनसँग जोड्ने खालको शिक्षा, त्यस्ता खालका कार्यक्रमहरू कसरी ल्याउन सकिन्छ अनि नीति नियम कानुनको पनि हामी चर्चा परिचर्चा गर्नेछौँ। यिनै सेरोफेरोमा बहस गर्नको लागि आज हामीले बोलाएका छौँ। उहाँ लामो समयदेखि शिक्षा क्षेत्रमा आबद्ध हुनुहुन्छ र सँगसँगै प्याप्सनको केन्द्रीय महासचिव हुनुहुन्छ आरबी कटवालज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्ते।
सुरुमा नेपालमा जस्तो तपाईँहरूले कार्यक्रम गर्दै हुनुहुन्छ होइन, मङ्सिर 14 र 15 गते भन्नुभएको छ, त्यो कार्यक्रमको बारेमा थोरै बताइदिनुहोस् न। यो अन्तर्राष्ट्रिय शैक्षिक लगानी सम्मेलन भन्नुभएको छ नि, यो प्याप्सनले गर्न लागेको, यो खास के हो, कस्तो हो?
यो खास गरिकन लामो समयदेखि हामीले हेरिराखेको छौँ नजिकबाट। नेपाल चाहिँ एउटा गुणस्तर शिक्षा दिने मुलुकको रूपमा गनिँदै गर्दा पनि पछिल्लो समयमा कता कता के के तालमेल नमिले जस्तो विदेशी नै विद्यार्थीहरू विदेशी नै लर्को लाग्न थालेको, यसलाई हेरेर हामीले विगत केही वर्ष अगाडिदेखि एउटा अन्तर्राष्ट्रिय स्तरको शैक्षिक सम्मेलन गरौँ जसले चाहिँ केही अप्ठ्यारा कुराहरूलाई चाहिँ सजिलो बनाओस् भन्ने हिसाबले हामीले 4 वर्ष अगाडि पहिलो अन्तर्राष्ट्रिय शैक्षिक सम्मेलन गऱ्यौँ।
हजुर हजुर
यो चाहिँ तेस्रो संस्करण हो। यसको खास गरिकन अहिले 12 कक्षा सक्ने बित्तिकै 12 कक्षा सकेका विद्यार्थीहरू विशेष गरेर लाखौँ विद्यार्थीहरू बाहिर गइराखेका छन्।
हजुर
त्यो विद्यार्थीहरूलाई नेपालमा कसरी रोक्न सकिन्छ? उहाँहरू अन्तर्राष्ट्रिय स्तरको शिक्षा खोज्न जानुभएको हो भने अन्तर्राष्ट्रिय स्तरको शिक्षा नेपालमै कसरी दिन सकिन्छ? र ल नेपालबाट जाने विद्यार्थीहरू केही हदसम्म चाहिँ रोक्न सकिएन भने त विदेशी विद्यार्थीहरू नेपालमा ल्याएर पढाउनको लागि के गर्न सकिन्छ?
हजुर
यसका कानुनी बाधा अडचनहरू के के छन्? यसलाई कसरी सहज बनाउन सकिन्छ? र विदेशी विद्यार्थीहरू नेपालमा आएर पढ्ने बित्तिकै भनेको एउटा यसलाई चाहिँ नि नेपाललाई शैक्षिक हबको रूपमा पनि स्थापित गर्न सकिने रहेछ र यो चाहिँ सिधै टुरिज्मसँग कनेक्ट हुँदो रहेछ।
हजुर
यसको चाहिँ नेक्सस हुन्छ त्यहाँ। जब विदेशी विद्यार्थीहरू आउँछन्, उहाँहरूको अभिभावकहरू पुर्याउन आउनुहुन्छ, लिन आउनुहुन्छ, नेपालका राम्रा राम्रा विषयवस्तुको विषयमा चाहिँ नि बाहिर गएर माउथ टु माउथ एडभर्टिजमेन्ट हुन्छ र यहाँको हावापानी चाहिँ विभिन्न खालको छ। एकैछिन आधी घन्टा, 1 घन्टा, 2 घन्टाको फरकमा यहाँ धेरै खालको हावापानी छ र जस्तो खालको हावापानी विदेशी विद्यार्थीहरूले चाहन्छन् त्यस्तै खालको हावापानीमा चाहिँ यहाँ एउटा चाहिँ युनिभर्सिटीहरू खोलेर काम गर्न सकिने रहेछ।
हजुर
त्यसले गर्दाखेरि विदेशी विद्यार्थीहरू पनि यहाँ कसरी ल्याउन सकिन्छ र नेपाली विद्यार्थीहरू नेपालमा रोकिसके पछाडि यिनीहरूलाई पढ्दै कमाउने, कमाउँदै पढ्दै गर्ने अथवा यिनीहरूको चाहिँ रोजगारसँग कसरी जोड्न सकिन्छ भन्ने विषय चाहिँ हाम्रो मूल एजेन्डा हो यसको।
हजुर हजुर
र योदेखि बाहेक प्राइभेट स्कुलभित्र मात्रै होइन, सरकारी स्कुल पनि अहिले पछिल्लो समयमा कतिपय स्कुलहरूले राम्रै गरेका छन् र सरकारी स्कुलको हेडसरहरूलाई पनि हामीले यसलाई जोडेर मन्त्रालय पनि हामीसँगै छ, ब्रिटिस काउन्सिल पनि हामीसँगै छ। त्यसले गर्दाखेरि सिधै क्लासभित्रै कसरी यसलाई सुधार गर्न सकिन्छ, क्लास म्यानेजमेन्ट कसरी चाहिँ नि व्यवस्थित गर्न सकिन्छ, होल स्कुल म्यानेजमेन्ट कसरी गर्न सकिन्छ, त्यस्तै गरेर पाठ्यक्रमको कुराहरू भए, पेडागोजीको कुराहरू भए, यी चाहिँ हाम्रा प्यारालल सेसनमा आउने भए।
हजुर
हाम्रो यसको उद्देश्यहरू चाहिँ यिनै हुन् अहिलेको विषयमा चाहिँ।
हजुर। जस्तो तेस्रो प्याप्सन अन्तर्राष्ट्रिय शैक्षिक सम्मेलन भनिएको छ होइन, यो कहिले हुँदैछ खासमा?
यो मङ्सिरको 14 र 15 होटल हायत रेजेन्सीमा
हजुर।
नोभेम्बर 29 र 30 तारिक।
त्यहाँ चाहिँ अन्तर्राष्ट्रिय स्तरका व्यक्तित्वहरूको सङ्घ संस्थाको सहभागिता हुन्छ कि अथवा नेपाल के छ, कुन कुन देशहरू आउँछन्?
त्यसमा चाहिँ किनोट स्पिकर भनेर 3जना आउँदै हुनुहुन्छ, फिनल्यान्ड, क्यानाडा र इङ्ल्यान्डबाट।
हजुर। हजुर।
त्यस्तै गरेर पार्टिसिपेन्टहरू चाहिँ 8वटा कन्ट्रीबाट, जस्तो इन्डिया भयो, पाकिस्तान, मालदिभ्स, भुटान, श्रीलङ्का लगायतका त्यहाँबाट आउनुहुन्छ। बाँकी नेपालीहरू नै हुनुहुन्छ र अरू केही प्रेजेन्टरहरू पनि विदेशीहरू हुनुहुन्छ।
हजुर, यो नेपालकै आयोजनामा यो डिजाइन गरिएको हो कि के हो खास?
एकदम नेपालको यसमा पनि विशेष प्याप्सन नै हो आयोजना, आयोजक नै प्याप्सन भयो, तर नेपाल सरकार चाहिँ हामीसँग सहकार्य गरेको छ अनि ब्रिटिस काउन्सिलले सपोर्ट गरेको छ।
प्याप्सनले। हजुर। हजुर। अब जस्तो कि यसमा खासमा विषयवस्तु चाहिँ कस्तो कस्तो कसरी प्रस्तुत गरिनेछ, के के हुनेछ त्यसमा, मूल एजेन्डा हुन्छ नि, शैक्षिक एजेन्डाहरू।
अब प्यारालाल सेसनमा मैले अघि यहाँलाई भनिहालेँ, प्यारालाल सेसनमा चाहिँ बच्चाहरूको पढाइसँगै सम्बन्धित हुन्छ होइन, नयाँ नयाँ चाहिँ यो पेडागोजीको कुराहरू हुन्छ, करिकुलम त्यसमा समेटिने भयो, अर्को चाहिँ एआईका कुराहरू हुन्छन्।
हजुर। हजुर।
यो कुराहरू चाहिँ प्याराललबाट जान्छ, मान्छेलाई कुन कुन इन्ट्रेस्ट हुन्छ, 8वटा क्लास चल्छन् हाम्रो यो चाहिँ। र अर्को होलमा हामीले प्यानल डिस्कसन मार्फतबाट हुने कुराहरू चाहिँ यिनै। अब प्यानल पनि दुईटा तिनवटा चरणमा छ।
हजुर।
एउटा चरणको प्यानलमा चाहिँ अहिले जुन डिजिटललाई चाहिँ अझै प्रभावकारी कसरी बनाउन सकिन्छ, स्कुललाई चाहिँ पुरै अनलाइनमा कसरी ल्याउन सकिन्छ, त्यसलाई होल त्यसका हरेक पाटाहरू भए होइन जोड्न सकिन्छ, विषय नै त्यही प्रविधिकै कुराहरू भयो।
प्रविधिसँग कसरी जोड्ने भन्ने विषय भयो। हजुर। हजुर।
अनि अहिले त अब एआईको कुराहरू पनि छ। यसलाई अझ अब नेपालमा तुलनात्मक रूपमा नेपाल पनि प्रविधिसँग त राम्रै आइराखेको छ, तर अझै पनि हामी काहीँ न काहीँ प्रविधिसँग कता न कता चुकिराखेका छौँ कि त्यसलाई चाहिँ सहज कसरी गर्न सकिन्छ, विद्यार्थीहरूलाई एकै ठाउँमा कसरी बाँध्न सकिन्छ, टिचरहरूलाई कसरी बाँध्न सकिन्छ, टिचरले एकैचोटि क्लिक गर्दाखेरि धेरै विद्यार्थीहरूसम्म पुग्ने कुराहरू भए होइन, धेरै बच्चाहरूको कुराहरू छोटो समयमा सुन्न सक्ने भए, यिनै विषयवस्तुहरू पनि हुन्छन् त्यसमा चाहिँ। र खास हाम्रो बहस चल्ने भनेको चाहिँ किन नेपाली विद्यार्थीहरू बाहिर जाँदैछन् होइन, पलायन हुँदै हामी किन नेपाल छोडेर
ओ, पलायन भए किन? कलेजहरू खाली खाली छन्, रित्तो छन् है।
ब्याचलर्स मास्टर्सको त नि हजुरले यहाँले भन्नु, ब्याचलर्समा अब पहिले कुनै पनि फ्याकल्टीमा 4वटा 5वटा सेक्सन हुन्थ्यो, अहिले अब एउटा दुईवटा सेक्सन हुन्छ, त्यो पनि 4 वर्षमाथि फाइनल एक्जाम दिने बेलामा एकदमै न्यून 5जना 10जना विद्यार्थीहरू हुन्छन्।
हेर्नुहोस् त। हजुर। ओहो।
अनि केही समयसम्म चाहिँ यो आइटीको क्लासहरू जस्तो बिएससी सिएसआइटी भयो, बिसिए भयो, नर्सिङहरू भए, यिनीहरू चाहिँ प्याक हुँदै गरेको थियो। तर यसपालि बच्चा पुगेनन् यसमा पनि। मास्टर्सको त कुरै छोडौँ होइन, तपाईँको 12 सकेर अधिकांश विद्यार्थी वर्तमान अवस्था अधिकांश विद्यार्थी 12 सकेर जाने र केही रहेका हुन्छन् त्यसमा पनि ब्याचलर्स पढ्दा पढ्दै जान्छन् र केही बच्चाहरू ब्याचलर्स सकेर जान्छन् र त्यसमा पनि एकदमै न्यून बच्चाहरू चाहिँ यहाँ रहन्छन्।
ओहो। यो वर्तमान अवस्था अहिलेको? हजुर।
त्यसले गर्दा
किन नेपालमा पढ्न मानेनन् त हाम्रा बच्चाहरूले, खास कारण के रहेछ त?
यसमा दुई चारवटा कुराहरू हुनसक्छ। यिनीहरूले आफ्नो फ्युचर यहाँ देखेनन्, नदेख्नुको कारण हाम्रो पनि कमजोरी होला, अभिभावकहरूको पनि कमजोरी होला, सिङ्गो राज्यकै कमजोरी होला होइन।
हजुर।
राज्यले त अहिले हाम्रा चाहिँ कति धेरै सामानहरू आयात भइराखेका छन् होइन, धेरै सञ्चालनमा आइराखेका उद्योग धन्दाहरू कल कारखानाहरू बन्द भएका छन्, तिनीहरू सञ्चालन गरेर नयाँ नयाँ उद्योगहरू स्थापित गर्नुपर्ने हो।
ओ।
त्यस कारणले हामी चाहिँ हरेक कुराहरूमा आत्मनिर्भर हुँदै जान्थ्यौँ र अनि निर्यात गर्दै जान्थ्यौँ। निर्यात गर्दाखेरि दोहोरो फाइदा हुन्थ्यो हामीलाई, हाम्रो विद्यार्थीहरू अथवा हामीलाई काम गर्ने मानिसहरू चाहिन्थे होइन, यहाँबाट पुगेन भने बाहिरबाट ल्याउनु पर्ने परिस्थिति पनि हुन्थ्यो।
हजुर।
तर हामी यी भएका मानिसहरूलाई पनि हामीले रोजगारी दिएर उहाँहरूको भविष्य सुनिश्चित गर्न नसकेको जस्तो एउटा मलाई त्यो फिलिङ हुन्छ। अर्को चाहिँ हामीसँग सरकार पनि स्टेबिलिटी भएन क्या लामो समयसँग।
त्यो प्रकारको हामीले कार्यक्रम पनि दिन सकेनौँ कि, जस्तो करिकुलमहरू हुन्छ नि त, नेपालमै गरी खाने वातावरण खालको भविष्य
करिकुलममा त पछिल्लो समयमा अब अलिकति त्यसमा केही करेक्सन गर्नुपर्छ
इन्टरनेसनल हिसाबले त्यो प्रतिस्पर्धा गर्न सक्ने छ हामीसँग?
होइन, छ त्यो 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 पाटो त छँदैछ, हामीसँग छैनौँ करिकुलममा त्यो कमजोर छैनौँ र त्यसलाई अझै सुधार गर्न सक्ने चाहिँ छ।
हामी कमजोर छैनौँ करिकुलममा है।
आखिरी जुनसुकै कुराहरू पनि तपाईँको स्टेप स्टेप जाने त हो नि, होइन?
हजुर हजुर।
तपाईँको चाहिँ नि यति भयो भने त्यसको कुनै पनि सीमा छैन।
ओ
हामी जति पनि बृहत रूपमा चाहिँ काम गर्न सक्छौँ, बृहत रूपमा सोच्न सक्छौँ।
हजुर।
करिकुलम पनि अहिले हामीसँग भएको हामीलाई सन्तुष्ट छ भने पनि अरू त्यसमा चाहिँ एड गर्न सक्छौँ। इन्टरनेसनल्ली एजुकेसनलाई हेर्ने हो भने, भिजिट गर्ने हो भने त्यसलाई अरू जोड्न सक्छौँ हामी। तर पनि सिधै गरिखानेसँग कसरी जोड्न सकिन्छ, होइन?
हो।
त्यसलाई आत्मनिर्भर कसरी बनाउन सकिन्छ र त्यो चाहिँ एउटा आयमूलकसँग कसरी जोड्न सकिन्छ, होइन?
हजुर
ती कुराहरू चाहिँ अब अहिलेको भन्दा बरु केही अब 15-20 वर्ष 25 वर्ष अगाडि चाहिँ त्यो थियो कि जस्तो त्यस्तो कता कता हुन्छ, होइन?
हजुर।
जस्तो नैतिकताका कुराहरू भए, संस्कारका कुराहरू भए, संस्कृतिका कुराहरू भए, अनि कुरा उत्पादनका कुराहरू भए, यी चाहिँ पहिले नै अरू थिए, अरू पहिले नै बरु थिए, अहिले बरु थोरै थोरै घट्दै गएको हो कि जस्तो भएको छ।
अँ हो, शिक्षामा अनुशासनका कुराहरू हुन्थे होइन? हो।
यसलाई पनि हामीले चाहिँ ध्यान दिनुपर्छ।
ओहो।
ती कुराहरूले पनि बच्चाहरूलाई चाहिँ नि बाँध्न सक्छ। र सबभन्दा ठुलो कुरो चाहिँ राष्ट्रियता जस्तो लाग्छ मलाई के।
ओहो।
बच्चाहरूमा जब राष्ट्रियता हुँदैन नि, जब एउटा चाहिँ जन्म दिने आमाको बारेमा उसलाई चाहिँ अनुभूति हुँदैन नि, राष्ट्रियता पनि त्यही हो।
अँ
हेर्नुहोस्, यो मुलुक भनेको आफ्नै आमा र यो मुलुक एउटै हो।
ओहो।
त्यसले गर्दा यो मुलुक, राष्ट्र र राष्ट्रियताको विषयमा हामीले बच्चाहरूलाई जन्मेदेखि नै सिकाउनुपर्छ। र उसले चाहिँ यहाँ नेपालमा भविष्य देखेन भने पनि म परिवर्तन ल्याउँछु, यसलाई म चेन्ज ल्याउँछु र म गर्छु, मेरो यहाँ आवश्यकता छ, यो देशमा कहाँ त्रुटि छ, कहाँ चाहिँ हामी खस्किएका छौँ र म त्यसलाई लिड गर्छु भन्ने चाहिँ सानैदेखि त्यो आत्मैदेखि आउँदै गयो भने पनि विद्यार्थीहरू यहीँ केही रोकिएर, धेरै विद्यार्थी पनि रोकिनु परेन, केही विद्यार्थीहरू रोकेर उनीहरूले आमूल परिवर्तन ल्यायो भने अनि बाहिर जाने रोकिन्छन्।
हजुर। यहीँ रोजगार सिर्जना गर्न सक्छु होइन?
तर मलाई एउटा के लाग्छ भने नि म्याम, विद्यार्थीहरू जतिसुकै गइराखे पनि नि एक दिन त रोकिन्छ यो, एक दिन त रोकिन्छ यो के।
हजुर। अँ हजुर।
तपाईँको कुनै पनि हावा गएर चाहिँ गएको गाई गर्छ, ठोकिएर फेरि फिर्ता आउँछ के।
ओ हो हो।
हामी उकालो चढ्छौँ नि, कहाँसम्म चढ्ने? अहिलेसम्म विश्वमा हेर्ने हो भने सगरमाथा छ हाइट, अनि त्यहाँदेखि माथि जान सकिँदैन, फेरि पनि ओर्लिनुपर्छ।
ओ हो। ओ हो।
अथवा कहीँबाट हामी ओह्रालो झर्दैछौँ भने त्यो तल त्यो खोलाको चाहिँ एजमा पुगेपछि फेरि चढ्नुपर्छ होला।
हजुर।
त्यसरी नै नेपाली विद्यार्थीहरू पनि बाहिर जान रोकिन चाहिँ रोकिन्छ, तर सरकार एउटा लामो समयसम्म
हजुर। विद्यार्थीले चाहेको विषयवस्तु पढ्न पाउनुहुन्छ, त्यो अभाव छैन, सबै डाक्टर पनि बन्न पाउनुहुन्छ होइन, इन्जिनियर सबै कुराहरू छ हामीसँग होइन?
पाउनुपर्छ। सबै छ यहाँ, एउटा चाहिँ के हो, सबै छ तपाईँको। अहिले पनि विदेशी विद्यार्थीहरू त छन् नि त, तर उहाँहरूलाई चाहिँ भिसाको समस्याहरू हुँदो रहेछ, बस्नको समस्याहरू हुँदो रहेछ, होइन?
हजुर। ए
छन् नि, अहिले पनि आएर यहाँ पढ्छन् नि, तर त्यो चाहिँ एकदमै ठुलो सङ्ख्यामा नेपालमा ल्याउनु पऱ्यो भन्ने कुरा क्या।
उहुँ, उहुँ,
मलाई चाहिँ के लाग्छ भने नि, नेपाली राजनीति स्थिर भएन, कोही पनि सरकार 5 वर्षसम्म चलेको छैन।
उहुँ,
एउटाले एउटा मार्ग कोरेको हुन्छ, 6 महिना 2 वर्षमा हटिहाल्छ, फेरि अर्को आएर नयाँ कन्सेप्ट ल्याउनु पऱ्यो, फेरि अर्को आउँछ।
हजुर।
त्यसले गर्दा सरकार पनि स्टेबल हुनु पऱ्यो, 5 वर्षसम्म कम्तीमा चल्नु पऱ्यो, अथवा फेरि त्यसले राम्रो गर्यो भने अर्को 5 वर्ष पनि जान सक्छ।
उहुँ, हजुर। उहुँ,
10 वर्ष 15 वर्षसम्म एउटै सरकारले काम गर्ने हो भने उसले भने जस्तो शिक्षामा मात्रै होइन, हरेक क्षेत्रमा परिवर्तन ल्याउन सक्छ। विकासको त यति सम्भावना छ नि नेपालमा, यति सम्भावना छ र धेरै, म त यति देख्छु, यति धेरै सम्भावना जहाँ पनि सबै छ।
उहुँ। त्यति धेरै देख्नुहुन्छ है? स्रोत साधनहरू सबै छ हामीसित।
भएन भने ल्याउनु पर्यो।
अँ।
ल्याउनको लागि हाम्रो चाहिँ कहाँ केले चाहिँ अप्ठ्यारो पारेको छ, कतै संविधानमै चाहिँ हाम्रा त्रुटिहरू छन् कि, कुनै चाहिँ कानुनी बाधाहरू चाहिँ छन् कि, त्यसलाई कसरी सहज बनाउने, कसरी खुकुलो बनाउने भन्ने कुरो त हाम्रो कुरो हो नि त, होइन?
उहुँ, अँ
यदि त्यो ढङ्गबाट जाने हो भने यति धेरै छ, रोजगारीको पनि सम्भावना थुप्रो छ।
अँ
हेर्नु, सबै मान्छे बाहिर गएका छन्, यहाँ काम गर्ने खोइ।
हजुर।
आज तपाईँको चाहिँ एउटा अफिसमा काम गर्ने मान्छे खोज्ने हो भने तपाईँको वान्टेडै गऱ्यो भने पनि अब 5जना मान्छे चाहियो भनौँ भने नपुग्न सक्छ। हेर्नुहोस्, पहिले तपाईँको एकजना चाहियो भन्दाखेरि पचासौँ मान्छेले चाहिँ फर्म फिलअप गर्थे, आज त्यो पनि सम्भावना।
हो हो। उहुँ,
त्यसले गर्दाखेरि काम पाइँदैन कि भन्ने आवश्यकै छैन। अब उहाँहरूलाई पर्याप्त मात्रामा पुग्ने खालको स्यालेरीहरू नहोला, होइन, त्यो चाहिँ अर्को पाटो रह्यो, अर्को कुरा रह्यो।
हजुर हजुर हजुर। अँ हो।
तर हामीले त्यसलाई पनि कसरी चाहिँ एउटा ब्याचलर्स पढ्दै गरेको मान्छेले 20-50 हजार रुपियाँ त कम्तीमा पाउनु पऱ्यो नि, अनि पो यसो 10-20 हजार खर्च गर्छ, बाँकी बचाउँछ, हुनु पऱ्यो नि।
हो हो। अँ, त्यो शैक्षिकको पनि एउटा मान्यता हुनु पर्यो के, हेर्नुहोस् न।
त्यो छँदै छैन क्या यहाँ त, कुनै एउटा लिमिटेसनै छैन।
हो। क्वालिफिकेसनको मान्यतै भएन क्या नेपालमा, श्रमको, सिपको होइन, शिक्षाको।
एकदम।
शिक्षा त्यही भएर नेपालको शिक्षा खस्किँदै गयो, ओह्रालो लाग्दै गयो होइन? ऐनहरू पनि नीति नियमले पनि केही भएको छ?
त्यस्तो छ, त्यहाँ केही त्रुटिहरू छन्। जस्तो अब हाम्रो शिक्षा विधेयकै आउनलाई यति लामो समय भइसक्यो, त्यही आइसकेको छैन होइन। त्यसमै पनि अब सरकारी स्कुललाई हेर्ने हो भने अब त्यो काट्नै नसकिने, अब त्यहाँ टिचर्स एसोसिएसनहरू रहेछन् होइन।
हजुर।
त्यो टिचर्स एसोसिएसनले गर्दाखेरि त तपाईँको चाहिँ नि घर पाएकको कुराहरू हुँदो रहेछ होइन। घर पाएकमा जाने बित्तिकै भनेको त टिचरले त मजाले पढाउन नसक्ने परिस्थिति हुन्छ होला। काहीँ चाहिँ अलिकति त्यसको चाहिँ नि नेतृत्व गर्ने हेड सरहरूले चाहिँ अलिकति टाइटली कुरा गऱ्यो भने उहाँहरूको चाहिँ अब शिक्षक सङ्गठनहरू सङ्घहरू होला होइन, त्यहाँ त्रुटिहरू छन्, तिनीहरू छन् चाहिँ। अब त्यो हिजो आवश्यकता थियो, 2046-48 सालभन्दा अगाडि ती आवश्यकता थियो।
हजुर।
एउटा भातृ सङ्गठनहरू भूमिगत रूपबाट चाहिँ नि मोबिलाइज गर्नुपर्ने परिस्थिति थियो होला। पछाडि अब जब प्रजातन्त्र आइसक्यो, गणतन्त्र आइसक्यो, त्यस पछाडि त्यसको पनि आवश्यकता हुन्छ जस्तो मलाई लाग्दैन। त्यसले पनि विधेयकमा चाहिँ अलिकति समस्या ल्याएको जस्तो देखिँदो रहेछ। अब फेरि कस्तो छ भने यो ऐन बनाउनुभन्दा अगाडि, ऐन ल्याउनुभन्दा अगाडि म संविधानमा चाहिँ शिक्षा र स्वास्थ्य निःशुल्क भनिएको छ। त्यसो भए यो शिक्षालाई किन निजीकरण गर्न दिने, किन निजीलाई दिने भन्ने भाष्य निर्माण धेरैको भएको छ। त्यहाँ पनि अलिकति चाहिँ बहस चल्दो रहेछ। त्यसले गर्दा त्यसो भए प्राइभेट स्कुलहरूलाई चाहिँ निमित्या नपारौँ न त, नियत प्राइभेटलाई चाहिँ निमित्या नपारौँ न त, सबैलाई चाहिँ यिनीहरू चाहिँ बिस्तारो बिस्तारो बरु चाहिँ गुठीतिर लैजाउँ होइन।
ए, सरकारको त्यो नियत त्यो देखियो?
प्राइभेट उनीहरूले लगानी गरेको पैसाहरू चाहिँ उनीहरूले तिर्तार गरून् र उनीहरू निक्लिउन्, यस्तो खालको गतिविधि देखिएको पनि देखियो।
अह। तर नेपालको शिक्षा धानेको त निजीहरूले नै देखिन्छ नि होइन?
त्यस कारणले
गुणस्तरदेखि लिएर हो अथवा शिक्षा क्षेत्रको प्रगति र विकास त निजी क्षेत्रले केही गरेको पाइन्छ नि होइन र मुलुकमा?
यो शिक्षा मात्रै होइन, निजी क्षेत्र अहिले यो मुलुकमा नहुने हो भने यो पहिले नै सकिसक्थ्यो।
अह। हजुर।
यो धानेकै निजी क्षेत्रले हो। त्यसमा पनि शिक्षाको चाहिँ यो यसको चाहिँ ठुलो बेस हो यो निजी होइन।
हजुर। हजुर।
यसले जसरी चाहिँ हाम्रो चाहिँ आर्थिक दृष्टिकोणले पनि रिजल्टको कुरासँग यसले चाहिँ सम्बन्ध राख्छ नि, त्यो रिजल्टलाई चाहिँ नि धान्ने भनेकै शिक्षा निजी क्षेत्र हो।
अह। हजुर। अँ।
यो निजी क्षेत्रले नै धानिराखेको हो।
हजुर, हजुर।
अब यसलाई चाहिँ नि
तर समीक्षा भएन होइन? निजी क्षेत्रको एउटा तपाईँले अवार्डहरू पाउनु पर्थ्यो नि त, निजी क्षेत्रले यो खालको प्रकारको चाहिँ योगदान गरेको छ भन्ने खालको समीक्षा लगानीका कुरा हुन्छ शिक्षामा होइन? त्यो केही सपोर्टहरू पाउनु भएको छ त?
अब कुनै कुनै एउटा व्यक्तिगत अथवा इन्स्टिट्युसनल्ली कसैलाई एउटा राम्रो रिजल्ट ल्याएको हुनाले सरकारले गर्यो होला त्यो होइन। तर होल जुन आम हामी चाहिँ सञ्चालकहरू छौँ, आम विद्यालयहरू छन्, त्यो विद्यालयहरूलाई प्रोत्साहन हुने खालको, त्यो विद्यालयहरूलाई मोटिभेट हुने खालको कार्यक्रमहरू चाहिँ कुनै पनि ल्याइएन। जहिले पनि निस्तेज हुने खालको मात्रै।
यो कारण चाहिँ के छ? तपाईँहरू त्यहाँसम्म पुग्न नसक्नु भएको हो कि हामी पनि छौँ, हामीले गरिरहेका छौँ भनेर, कि उहाँहरूले बेवास्ता गर्नुभएको, रिजेक्ट गरेको के हो?
एउटा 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 त्यो पनि हुनसक्छ, एउटा त्यो पनि हुनसक्छ। तर कम्तीमा पनि यो चाहिँ हामी त्यहाँ नपुगे पनि देखिने कुराहरू हुन् क्या, यो चाहिँ देखिने कुराहरू हुन् होइन।
हो हो हो। हजुर।
तर अहिले पछिल्लो समयमा हामी 5-6 वर्षदेखि चाहिँ एकदमै निजी क्षेत्र, निजी स्कुलहरूबाट आएको, निजी स्कुलहरूले पुर्याएको योगदान, निजी स्कुलहरूबाट निक्लेको रिजल्टहरूको विषयमा चाहिँ हामीले सरकारलाई अवगतै गराएका छौँ। अझ विशेष गरेर भन्ने हो भने 17-18 महिना अगाडि जतिखेर विधेयक आउन आँट्यो नि, त्यो विधेयकमा चाहिँ निजी विद्यालयहरूले 5 वर्षभित्रमा ब्याङ्कबाट ल्याएको ऋण अथवा के के फरफारा गरेर गुठीमा लानु भन्ने आयो नि, त्यो बेलामा हामी आन्दोलनमा गयौँ।
हजुर। हजुर। अँ।
आन्दोलनमा जाने बित्तिकै दोस्रो दिनै हामीले वार्तामा बोलाइयो।
हजुर।
वार्तामा बोलाइसके पछाडि चाहिँ यसको हेर्ने दृष्टिकोण, भन्ने दृष्टिकोण, मान्छेहरूले प्रयोग गर्ने शब्द छनौटको कुराहरू धेरै फरक आएको छ।
ओहो, अपमान जत्तिकै भयो है।
त्योभन्दा अगाडि धेरै थियो, अहिले पछाडि चेन्ज हुँदै आएको छ।
अँ। अँ।
हामीले थुप्रै त्यस्ता अपमानित कुराहरू पनि झेल्दै आएका हौँ हुन चाहिँ।
अँ, अँ।
तर अब
अहिले भ्यालु भएन क्या है शिक्षा क्षेत्रमा पनि एउटा निजी कलेजहरूले, स्कुलहरूले पुर्याएको योगदानको।
होइन, यसमा मात्रै होइन, तपाईँको मेडिकल सेक्टरमै पनि हेर्ने हो भने नि निजीलाई त हेर्ने दृष्टिकोणमै यति चाहिँ आपराधिक, यिनीहरू चाहिँ अपराधी नै हुन्, यी चाहिँ माफिया नै हुन्, त्यस्तो दृष्टिकोणले हेर्ने। अब तपाईँले हामीले हाम्रै अगाडि देखिराखेका छौँ, यहाँबाट करोडौँ पैसा तिरेर चाहिँ बाहिर गएर मेडिकल पढ्ने अनि नर्सिङ पढ्ने, नेपालमा पढ्नको लागि चाहिँ एउटा के अरे प्र्याक्टिकल गर्ने ठाउँलाई चाहिँ 100वटा बेड किन चाहियो?
हो हो। हो हो।
100वटा बेड हुँदाखेरि चाहिँ दिने नर्सिङ, नभए खारेज गरिदिने। खारेज गरेपछि आखिर पढ्न मन गरेको, पढाउन मन गरेको छोराछोरीलाई त बाबुआमाले जसरी पनि पढाउँछन् नि, चाहे इन्डिया लगेर होस्, चाहे चाहिँ नि अरू कन्ट्रीहरूमा लगेर पढाउँछ नि, त पैसा त गयो नि बाहिर।
ओ हो। हजुर हजुर हजुर।
त मेडिकल कलेजको पनि काहीँ चाहिँ नि निजीलाई कलेज दिन लाग्यो भने अब त्यो हाम्रो केसीजी चाहिँ गएर चाहिँ सुतिहाल्नुहुन्छ सडकमा, होइन, अनसन बसिहाल्नुहुन्छ।
अनसन बसिहाल्नुहुन्छ।
यो एउटा गलत हो, मान्छे गलत हो, कहाँबाट सञ्चालित हुनुपर्छ
उहाँको नि जायज होइन, ए कसरी बताउनुहुन्छ? 19औं 20औं पटक अनसन बसिसक्नुभयो उहाँ, यो खास के हो?
त्यो। अब सरकार पनि उहाँ बस्ने बित्तिकै चाहिँ डराइहाल्छ होइन, त्यो आवश्यकै थिएन। यो अनावश्यक ठाउँमा गएर अनावश्यक कुराहरूलाई चाहिँ नि प्रमोसन गरेर अब उहाँको पनि आफ्नो इच्छाले आफूले बुझेर हो जस्तो मलाई लाग्दैन। उहाँको पछाडि पनि केही अब तत्त्वहरू हुनसक्छ होइन, तर त्यो तत्त्व प्रयोगै गरेको छ, उहाँलाई प्रयोगै गरेको छ र त्यो प्रयोग कहाँबाट गरेको छ, किन गरेको छ भन्ने कुरो चाहिँ सबैले बुझ्नुपर्छ जस्तो मलाई लाग्छ।
ए ए उहाँलाई कसरी प्रयोग गरे हो सडकसम्म? यस्तो यहाँहरूले जुन अत्यन्तै महत्त्वपूर्ण यो सम्मेलन, तेस्रो सम्मेलन भनिएको छ, अन्तर्राष्ट्रिय भनिएको छ होइन, शैक्षिक सम्मेलन, यसले कतिको चिरफार गर्न सक्छ मुलुकको, हाम्रो नेपालको शिक्षालाई अपरेसन कतिको गर्न सक्छ?
हजुर, अब हामीले पहिलो सम्मेलन गर्दाखेरि यसले एउटा भाइब्स ल्यायो होइन, यसले चाहिँ एउटा वार्मअप गरो।
हजुर हजुर।
दोस्रोले हामी पछाडि स्कुल सुधारहरू कसरी भए, सरकारहरूमा चाहिँ यसले कतिको प्रभाव पारो भन्ने कुरामा हामी फोकस भयौँ, राम्रै कन्डिसन पायौँ। यो तेस्रोले चाहिँ चिरफार गर्न सुरु गर्छ। अहिले अब सरकार पनि हामीसँगै छ, यो चाहिँ सरकारले गर्नुपर्ने कार्यक्रमहरू हो, हामी एउटा निजी क्षेत्रबाट गरिराखेका छौँ, त्यही कारण सरकारले पनि हामीलाई सपोर्ट गरिरहेछ। यसले निजी क्षेत्रका विद्यालयहरू मात्रै होइन, निजी क्षेत्रबाट चल्ने सम्पूर्णलाई यसले सकारात्मक प्रभाव पार्छ।
हजुर।
अब मेडिकललाई नै पनि सकारात्मक प्रभाव पार्छ। यसलाई मेडिकलको पनि स्वीकृति दिनुपर्ने रहेछ। आखिरी विदेश गएर जाने पढ्ने विद्यार्थीहरू नेपालमै पढाउन सकिने रहेछ भन्ने त्यसलाई पनि यसले सपोर्ट गर्छ।
हजुर।
नर्सिङ कलेजहरूलाई पनि यहीँ चाहिँ 100 बेड पनि नचाहिने रहेछ, प्र्याक्टिकल गर्नलाई किन 100 बेड चाहियो?
ओ हो।
एउटालाई 40वटा कोटा दिएको हुन्छ, एउटा नर्सिङको लागि 40वटा कोटा दिएको हुन्छ भने त्यसलाई 100 बेडको हस्पिटल किन चाहियो? त्यो बुझ्नुपर्ने कुरा क्या, सामान्य कुराहरू हुने
त्यही त व्यवहारिक कुराहरूलाई नि हामी कस्तो उफ्रिरहेछौँ है।
हो, त्यसलाई पनि सपोर्ट गर्छ। र अर्को कुरा चाहिँ अब हाम्रो चलिरहेका जति पनि स्कुलहरू छन् त्यो स्कुललाई चाहिँ अझ प्रभावकारी शिक्षा कसरी दिन सकिन्छ भन्ने खालको चाहिँ यसले भाषण गर्नुपर्छ।
हजुर हजुर। कलेजले विद्यार्थी पाउनु पर्यो, विदेश मात्रै पठाउने होइन, नेपालमा पनि त्यो हिसाबले त हुनु पर्यो नि त।
मैले अघि जोडेको त्यही नै हो यहाँलाई।
हो
जस्तो ल ठिक छ, विदेश जाने विद्यार्थीहरूलाई रोक्न सकिएन अरे, त्यसलाई केही रोक्न सकियो त विदेशी विद्यार्थीलाई ल्याएर पढाउन सकौँ न त, होइन?
हजुर, ल्याउनु सकियो नि त। हो
जस्तो 1 लाख विद्यार्थी चाहिँ नि नेपाली गयो भने 50,000 60,000 विद्यार्थी ल्याएर पढाउने वातावरण चाहिँ बनाउँ न त हामीले यहाँ। आखिरी उहाँहरूले त डलर नै तिर्नुहुन्छ होला, होइन त?
हो हो हजुर हजुर
अनि त्यो गरियो भने त बिस्तारै बिस्तारै विदेश जाने विद्यार्थी पनि रोकिहाल्छन् नि।
हो।
त अमेरिकाबाट यहाँ आएर पढ्न सक्ने वातावरण हुन्छ, क्यानाडाबाट आएर पढ्न वातावरण हुन्छ, चाइना जर्मनबाट आएर पढ्ने वातावरण हुन्छ भने
हामीसँग त्यो भौतिक कुरा कलेज पनि छ, शिक्षकहरू, त्यो करिकुलम सबै कुरा छ होइन त?
सबै हुन्छ। त्यो छैन भने बनाउनु पऱ्यो त्यसलाई, होइन?
हो हजुर हजुर।
त्यसलाई बनाउनु पऱ्यो। हामी छौँ नि त, हामी पनि हामीलाई जिम्मा दिउँ न, हामी तयारी छौँ नि त।
हजुर तयार हुनुहुन्छ होइन? प्याप्सन तयार छ।
यहाँ चाहिँ तपाईँको चाहिँ नि जस्तो यहाँहरूले नै लिनुहुन्छ नि शिक्षाविद भनेर, जसलाई केही पनि थाहै छैन त्यो शिक्षाविदै होइन तिनीहरू। जो जसलाई यहाँहरूले शिक्षाविद भनेर ल्याउनुहुन्छ, कोही छन् नि अहिले अलिकति पछाडि, उहाँहरूले चाहिँ प्राइभेट सेक्टरलाई चाहिँ एकदमै गाली गर्नुहुन्छ अनि यसलाई चाहिँ यसरी बनाउनुपर्छ।
हजुर
उहाँहरू भाषणमा मात्रै बोल्न मात्रै सीमित हुनुहुन्छ, एक्सनमा जानुहुन्न। एक्सनमा जानु पऱ्यो, काम गरिहाल्नु पऱ्यो।
हजुर।
कस्तो खालको चाहिँ चाहिएको छ त, होइन?
त्यो डिजाइन तपाईँहरू गर्न सक्नुहुन्छ।
हामीसँग छ, हामीसँग पुरै मेन पावर छ अहिले, हामी त हामीसँग छ, मोडल छ, त्यसलाई अझै प्रभावकारी बनाउन सकिन्छ, होइन?
शिक्षाको मोडल छ है त्यसो भए।
काहीँ त्रुटि छन् भने त त्यो त तपाईँको हामी 10-20 जना बसेर बनाएको भने अब 50औँजनाको 100वटा आँखाले हेऱ्यो भने त अझै आउँदैछ।
हो, अन्तर्राष्ट्रिय मोडल आउँदैछ फेरि होइन? त्यो हिसाबले तपाईँहरू बृहत बहस गर्दै हुनुहुन्छ, बाहिर कसरी पढाइ हुन्छ।
त्यो जस्तो पनि गर्न सकिन्छ, हामी त्यत्तिकै आँट गरेको होइन। त्यही भएर जो यहाँबाट चाहिँ पढ्नलाई जर्मन, क्यानाडा, अस्ट्रेलिया होइन अथवा अरू मुलुकमा जानुहुन्छ नि त, त्यहीँका विद्यार्थीहरू यहाँ आएर पढ्न थालिसके पछाडि
विद्यार्थी मात्रै होइन, अभिभावकको पनि चाहना, बच्चा बच्ची जन्मिने बित्तिकै यसलाई त म अमेरिका पठाउँछु भन्ने, यो के हो खास?
राइट राइट जन्मिने बित्तिकै होइन त, जब विवाह हुन्छ, जब पति पत्नी हुनुहुन्छ उहाँहरू, पहिलो कुरा या दोस्रो कुरा अथवा छोटो समयमा उहाँहरूले गर्ने भनेको अब हामीबाट जन्मेको बच्चालाई राम्रो शिक्षा दीक्षा दिने, त्यस पछाडि 12 सकेर विदेश पठाउने, अनि हामी पनि बिस्तारै जाने।
हजुर हजुर
यो जब भन्नुहुन्छ नि उहाँहरूको ब्लडमा त्यो सर्कुलर भयो, त्यही ब्लडबाट जन्मिने बच्चा गर्भमा बस्छ।
हजुर
त्यो गर्भबाटै उसले चाहिँ अब नेपालको यो नेपालीको यो राष्ट्रियताको चाहिँ नि भावना छोड्दै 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 जान्छ र विदेश, खालि विदेश।
हो।
अनि जन्मे पछाडि त्यही जन्मे पछाडि बुझ्ने भइसके पछाडि टेलिभिजनमा देखाउनुहुन्छ होइन, मोबाइलमा देखाउनुहुन्छ विदेशमा भएका आफन्तहरू, अनि उनीहरूको चाहिँ सबै दिमागै उतै हुन्छ।
हजुर।
कतिखेर 12 कक्षा एसएलसी एक्जाम सकौँ, स्कुल लिभिङ सर्टिफिकेट लिउँ र यहाँ
कति हतार हुन्छ, कति उहाँहरू ह्याप्पी पनि हुनुहुन्छ क्या फेरि। तर विदेशमा कति दुःख कष्ट छ नि है, सहज छैन नि त।
त्यो मलाई चाहिँ त्यो थोरै आर्थिक रूपमा उहाँबाट आयो होला, त्यो आर्थिक रूपले केही ह्याप्पी बनायो होला।
हजुर। ओ हो।
तर नेपालको जस्तो आनन्द, नेपालको जस्तो खुसी, यो परिवारसँग बसेको जस्तो खुसी यो बिल्कुलै छैन मलाई जहाँसम्म लाग्छ।
परिवारमा बसेर हेर्नुहोस् त। अँ।
हेर्नुहोस्, तपाईँको श्रीमान श्रीमती भयो भने एउटाको ड्युटी एकचोटि हुन्छ, अर्कोको ड्युटी एकचोटि हुन्छ, महिनौ दिनसम्म अथवा हप्तौँ दिनसम्म भेट नहुने सम्भावना पनि हुँदो रहेछ।
हजुर। ओ हो हो। हजुर हजुर। ओ।
छोराछोरीलाई दिने समय त्यस्तै हुँदो रहेछ। हेर्नुहोस्, कम्तीमा यहाँ नेपालमा भयो भने त आफ्नो हजुरबा हजुरआमासँग बस्छन्, स्कुलसम्म लिन पुर्याउन जान्छन्, लिन आउँछन् होइन।
ओ हो। ओ हो हो।
नेपालको वस्तुस्थितिबारे थाहा पाउन सकिन्छ, यहाँको दुःख सुख अप्ठ्यारा सप्ठ्यारा सबै कुराहरू थाहा हुन सक्छ। त्यसले गर्दा बस्ने ठाउँ, पढ्ने ठाउँ नेपाल नै हो, बाहिर होइन। बाहिर भनेको घुम्न जाने हो। म अहिले पनि विदेशिने विद्यार्थी भाइ बहिनीहरूलाई म के भन्छु भने, हामी विदेशमा गएर अर्काको चाहिँ भाँडा मोलेर, अर्काको टोयलेटमा काम गरेर अथवा अर्काको अफिसमै काम गरेर उसको देशलाई चाहिँ राम्रो बनाएर हामीलाई कुनै फाइदा छैन।
हो।
हाम्रै मुलुक बनाउनुपर्छ, हामी यहीँ बस्नुपर्छ, बाहिर भएका मान्छेहरू आउनुपर्छ। हेर्नुहोस्, यहाँ
त्यहाँको ज्ञान, सिप, क्षमता, त्यहाँको लगानी बरु नेपालमा गरौँ न त, होइन?
बरु यहाँ एक पेट भोको बसे पनि हामी खुसी हुन्छौँ, त्यहाँ दुई पेटै खाएर पनि हामी खुसी हुन सक्दैनौँ।
अँ। हजुर। हो।
हामी त्यहाँ घुम्ने ठाउँ हो, त्यहाँको मोडल ल्याउने ठाउँ हो यो चाहिँ, त्यहाँका राम्रा राम्रा कुराहरू ल्याउने,
अँ। अँ। हो हो। सिकेका कुराहरू होइन, हामीले जानेका कुराहरू त्यहाँ के रहेछ, विकासका आयामहरू, त्यो हामीले यहाँ नेपाल भित्राउनु पर्छ।
नेपाल भित्राउन सक्नु पऱ्यो, भित्राउनु पऱ्यो।
हो।
यहाँ त ठाउँ छ नि त भित्र।
अँ। हो हो।
अहिले पनि हेर्नुहोस्, तपाईँको जस्तो यही नेटकै कति धेरै इन्टरनेटको कम्पनीहरू छ क्या, यहाँ चाहिँ नेपाल चाहिँ राम्रो हावापानीमा गनिँदो रहेछ।
हजुर।
यहीँ हजुरको पछाडिपट्टि यहाँ 750 मान्छेले 24 घन्टा काम गर्छ इन्टरनेटको, यो विदेशी कामहरू गर्छन्, यहाँ डलर खान्छन् यहाँ बसेर, यहीँ सानो हाइटमा।
हजुर हजुर। ओहो।
यस्ता थुप्रै ठाउँहरू छन्।
नेपालमा पैसा छ, तर पैसा चाहिँ खेर गयो के, टिप्न सकेनौँ है हामीले।
एकदम जस्तो हलिउड फिल्म हेर्छौँ नि हामी, हलिउड फिल्मको चाहिँ जति पनि एनिमेसन हुन्छ नि, अधिकांश एनिमेसन नेपालमा हुन्छ, अधिकांश।
हजुर हजुर। हो हो हो।
यो कुरो हामीले किन नबुझेको?
अहिले नेपाली फिल्मले कति 32-33 करोड कमायो भन्ने कुरा आएको छ, हेर्नुहोस् त।
50 करोड कटाउँदैछ, यो त यो हिजोसम्ममा उसको 42 करोड कटिसकेको छ होइन?
अँ। अँ, हेर्नुहोस् त। हामीले कुनै पनि कामलाई मेहनतका साथ एउटा कलात्मक, सृजनात्मक, रचनात्मक हिसाबले, एउटा ऐतिहासिक होइन कला कौशल बचाउने हिसाबले गऱ्यौँ भने त नहुने रहेछ नि त।
अनि जहाँ लगानी गरेको 1.25 करोड होला, 50 करोडभन्दा माथि कमाउँछ उसले।
हो हो, त्यही भन्नु। अँ।
सबै त्यस्तो नहोला, जस्तो विगतका केही महिनाहरू केही वर्षहरू धेरै फिल्महरू फ्लपहरू भए होइन, तर अहिले पछिल्लो समयमा कन्टिन्यू जति आयो त्यति फिल्महरू हिट भइराखेका छन्।
ओ हो हो।
यो एउटा फिल्मको सेक्टर रह्यो।
हजुर।
यस्ता सेक्टर त अथाह छन् त, हामीसँग कति छ।
अँ।
जस्तो एउटा राम्रो, जस्तो तपाईँ हामीले लगाएको यो कपडाहरू हामी विदेशबाट ल्याउँछौँ, योभन्दा राम्रो क्वालिटीको कपडा यहीँ निकाल्न सक्छौँ त।
हजुर। छ।
हिजो तपाईँको चाहिँ हेटौँडा कपडा उद्योग, तपाईँको भ्रिकुटी कागज उद्योग, त्यो भ्रिकुटी कागज उद्योगको यस्तो क्वालिटी रहेछ, पैसा बन्दो रहेछ, पैसाको पेपर बन्दो रहेछ।
ओ। हजुर।
हेर्नुहोस्, यही हेटौँडा सिमेन्ट कारखानाहरू हेर्नु, सबै बाँसबारी छाला जुत्ता कारखाना, गोर्खाली टायर उद्योग, यी यस्तो क्वालिटीका सामानहरू उत्पादन गर्दो रहेछ। हामी आत्मनिर्भर भएर हामीले चाहिँ त्यसलाई निर्यात गर्ने थाल्थ्यौँ कि हामी।
हामीले सही क्षेत्रमा लगानी त गरेका छौँ नि त होइन, निजीहरूले धेरै लगानी गर्नुभएको छ।
धेरै छ हाम्रो 600 आजभन्दा 4 वर्ष अगाडिको डाटा 600 खरब हो, 6 खरब हो, 600 अरब हो 4 वर्ष अगाडिको।
हजुर। अँ।
अब अहिलेको त्यो थपिएको छ, त्यसको आउन बाँकी छ। हामी अहिले पछिल्लो समयमा प्याप्सनसँग आबद्ध सबै विद्यार्थीहरू
अँ। कति छन् प्याप्सन आबद्ध निजी?
6500 विद्यार्थी विद्यालय हो। अहिले हामीले त्यसलाई डिजिटलाइजेसन गर्दैछौँ।
हजुर।
हिजोको डाटा अनुसार 4200-4300 चाहिँ अनलाइन रजिस्ट्रेसन गरिसक्नु भएको छ। र होल हेर्ने हो भने चाहिँ निजी विद्यालयहरू मन्टेसरी पनि गर्ने हो भने झन्डै 12,000 छ।
ए हजुर। हजुर।
अब मन्टेसरीलाई छोडेर टुवेल्भसम्म चलेको हेर्ने हो भने 8,000 8,500 विद्यालय छन्। तर मन्टेसरीसम्म हेर्दा 12,000 विद्यार्थी विद्यालयमा 30 लाख विद्यार्थीहरू पढ्छन्। अहिले हामीसँग 4.5 लाख चाहिँ कर्मचारी शिक्षकहरू हुनुहुन्छ दिएका छौँ।
रोजगार पनि त्यहाँ पाएको छ है।
यसलाई चाहिँ नि करिब झन्डै 1000भन्दा बढी विद्यालयहरू चाहिँ सामाजिक सुरक्षाको यसमा जोडिसकेको छन्।
ए हजुर।
यो चाहिँ एक वर्ष अगाडिको डाटा, अहिले थपी पनि सकेको छ होला। र हामी एउटा सिस्टममा लागिसकेका छौँ र स्कुल प्याप्सनभित्रका विद्यालयहरू चाहिँ सबै डिजिटलमा आइसकेका छन्।
हजुर।
अब यसले चाहिँ एउटा एक क्लिकमा हामीले के गर्नुपर्ने हो ठ्याक्क भइहाल्छ। हाम्रो चाहिँ सबै कामहरू हुन्छ, एक्जाम त्यहीँबाट हुन्छ, 10, 11, 12 को प्री नहुने हो।
जस्तो इक्जाम समय नहुने, रिजल्ट समय नहुने, धेरै कुराहरू समस्याहरू छ नि शैक्षिकभित्र पनि विकृतिहरू।
तपाईँको यो एससी एसएलसी पनि राष्ट्रिय स्तरमा गर्छन्, अनि हामीले चाहिँ प्री एसएलसी भनेर अनि प्री एससी भनेर त्यो पनि हामी राष्ट्रिय स्तरमा गर्छौँ।
हजुर।
हामी छिट्टै रिजल्ट निकाल्न सक्छौँ, त्यति टाइम लाग्दैन हामीलाई, छोटो समयमा रिजल्ट निक्लिहाल्छ।
ए अह यो प्याप्सनले गरेको एउटा कार्यक्रम होइन?
प्याप्सनले गरेको काम यो पछिल्लो समयमा धेरै सुधार गरेका छौँ हामीले। अहिले चाहिँ नि हजुर हजुर, म महासचिव छु।
यहाँ चाहिँ महासचिवै हुनुहुन्छ प्याप्सनको होइन? अह
हाम्रो कार्यालय चाहिँ तिन कुनेमा छ, त्यहाँ हाम्रा थुप्रै डिपार्टहरू छन्, तालिम शाखा छ, IT शाखा छ, कानुन शाखा छ, त्यस पछाडि आर्थिक शाखा छ, होइन, कसलाई के खालको सल्लाह सुझावहरू चाहिन्छ होइन, त्यो टाइपको, अनि परीक्षा शाखा छ, सबै त्यहीँबाट चल्छ।
हजुर। अँ उहुँ, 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 ए अँ
त्यसले गर्दाखेरि एकैचोटि सबै कामहरू हुन्छन्।
अँ
हाम्रा विद्यार्थी विद्यालयहरूलाई चाहिँ हामीले बानी लगाउने र त्यसलाई चाहिँ एउटा सिस्टममा ल्याउने छ।
अँ
सरकारको एउटा के गुनासो छ भने केही न केही चाहिँ सुधार चाहिँ गर्नुपर्छ तपाईँहरूले भन्ने छ। हामी सुधार गर्ने चाहिँ छौँ, तर हामीलाई नियमन चाहिँ गर्ने फेरि सरकारले नै हो कि होइन, उहाँहरूले नियमन गऱ्यो भने त भइहाल्छ।
हो हो हो। निजीलाई हेर्ने भनेको त सरकार नै हो नि, के कसरी चलिरहेका छन् भनेर।
सरकारले नै हाम्रो कहाँ त्रुटि छ, हामीले कहाँ चाहिँ गलत गरिराखेका छौँ, कहाँ सही गर्नुपर्ने हो, त्यो चाहिँ त्यहीँबाट निर्देश हुनुपर्ने हो, त्यहीँबाट नियमन गर्नुपर्ने हो।
हो। उम्, उम्,
हामीले त्यो माग गरिराखेका छौँ, त्यो हुन्छ पनि। र मलाई लाग्छ जति पनि रजिस्टर भएर चलेका विद्यालयहरू छन् नि, ती विद्यालयहरूमा समस्या छैनन्।
हजुर।
केही एकाध दुईवटा होलान्, तर रजिस्टर नगरिकन
ए उहुँ। जस्तो फी महँगो भए बेला बखतमा यो कुरा पनि उठ्ने गर्छ क्या।
आउँछ, रजिस्टर नभइकन चलेका स्कुलहरू प्रशस्तै रहेछन्। त्यो स्कुलहरूलाई त हेर्ने त्यहीँबाट होला नि त, होइन त?
ए ओ हो हो।
त्यो स्कुललाई नियमन गर्ने चलेका स्कुलहरू पनि रहेछन्, त्यस्ता स्कुलहरूलाई हेर्ने त उहाँहरूले होला नि त।
दर्ता नभई किन चल्यो भन्ने कुरा त हो त। हो। उम्,
सरकारी स्कुल खाली गराई गराई दर्ता नगरिकन चलाउन दिन हुन्छ कि हुँदैन, होइन?
उम्,
अब जहाँसम्म फीको कुराहरू पटक पटक उठ्ने कुराहरू फी नै हो।
उम्, ओ हो ओ हो।
अझ विशेष गरेर एडमिसनको टाइममा चैत वैशाखमा एकदमै उठ्छ, यहाँले उठाउनु भएको सन्दर्भ जायज छ।
ओ हो।
तर त्यसको चाहिँ जो मानिसहरूले यो विषयमा बुझेको छैन नि, जो मान्छेहरू चाकडी गर्छ, नेताहरूको झोला बोक्छ, एउटा चाहिँ नि बिचौलियाको काम गर्छ, त्यसले भ्रष्टाचार गर्छ, त्यो बदमासहरूले सिर्जना गरेको भाष्य निर्माण गरेको भाषाहरू हुन्।
उम्, उम्,
यसको के छ भने नि, हामी चाहिँ अहिले चाहिँ सङ्घीय अनि प्रादेशिक, त्यस पछाडि स्थानीय, तिनवटा सरकार छ।
ए
शिक्षा अहिले स्थानीय तहले हेर्छ, होइन त?
ओ हो हो हजुर।
हरेक विद्यालयमा मैले चाहेर मैले फी लिनै सक्दिनँ।
उहुँ,
त्यहाँ मसँग त सञ्चालक समिति सँगसँगै व्यवस्थापन समिति पनि छ। व्यवस्थापन समितिमा भनेको त्यही नगरपालिकाको शिक्षा प्रमुख सहितको हुनुहुन्छ, त्यहाँ वडा प्रतिनिधिहरू हुनुहुन्छ, अभिभावक प्रतिनिधिहरू हुनुहुन्छ, बुद्धिजीवीहरू हुनुहुन्छ, होइन? त्यसले गर्दा कति पर्सेन्ट फी बढाउने औचित्यसहित त्यो पास गरेर नगरपालिकाको शिक्षा शाखामा बुझाए पछाडि त्यो शिक्षाले ओके भने पछाडि मात्रै लिन पाउने हो यो फी।
हजुर। उहुँ।
कहाँ समस्या छ?
प्रक्रिया छ, व्यवस्थित छ होइन, निश्चित तोकिएको छ फी पनि होइन, सबैलाई जानकारी दिएर सबैको सल्लाह अनुमति पास भएर त्यसरी लिन्छ।
प्रक्रिया छ, समस्या कहाँ छ भन्नु त? तोकिएको छ। उहाँबाट तिमीले लिन खोजेको फी लिन सक्छौ भनेर ओके गरेर नपठाइकन लिनै पाइँदैन।
अँ, अँ। सबै निजी कलेजमा समान हुन्छ?
सबैमा त्यही समान हुँदैन, त्यसमा चाहिँ फरक फरक हुनसक्छ।
अँ, हजुर हजुर।
जस्तो हामीसँग वर्गहरू छ नि त सबै, जस्तो अब हजुरले पढाउने, हजुरको बच्चा पढाउने स्कुल र एउटा मजदुरले पढाउने स्कुल फरक हुन्छ, त्यो वर्ग हो।
उहुँ,
हजुर हाम्रो वर्ग एउटा छ भने मजदुरको एउटा वर्ग होला।
हजुर। अँ, ओ
हामीसँग थुप्रै वर्गहरू छन्, कुन वर्गलाई टार्गेट गर्ने हो क्या, त्यसमा भर पर्छ।
ओ हो हो।
जस्तो अब हामीसँग अहिले चलेका केही अन्तर्राष्ट्रिय स्तरका स्कुलहरू छन् जसलाई चाहिँ नेपालकै करिकुलमसँग इन्टिग्रेट गरेर इन्टरनेसनल करिकुलमलाई पनि त्यो मर्ज गरेर चाहिँ गरिराखेका स्कुलहरू छन् नि त।
उहुँ, उहुँ,
उहाँहरूले अब कतिपय चाहिँ फ्रेन्चाइज लिएको हुनाले तिर्नु पनि पर्छ होला, होइन?
हजुर हजुर।
जस्तो अब बिहानै चाहिँ नि 7, 7:30 बोलाउनुहुन्छ, उसको चाहिँ करिकुलमले नभ्याउने भएको हुनाले त्यहाँ ब्रेकफास्ट गर्नु पऱ्यो होला, खाना खानु पऱ्यो होला, टिफिन खानु पऱ्यो होला।
उम्, हजुर हजुर हजुर। ओ हो।
उहाँहरूले दिने चाहिँ नि ठुलो ठुलो अब 20 बाई 30 को 25 बाई 40 को रुमहरूमा राख्नुहुन्छ होला।
उहुँ,
Corner library, corner lab, smart board, होइन, देखि लगाएर एसीदेखि लिएर जाडो भयो भने तातोदेखि लिएर इन्डोर गेमहरूदेखि लिएर सारा ल्याब लाइब्रेरी सारा त्यस्तै छ भने त्यहाँ पक्कै पनि 50,000 1 लाख रुपियाँ पैसा लिनुहुन्छ होला।
उम्, उम्,
भनेपछि त्यो तिर्न सक्ने त्यो हैसियत भएको मान्छेहरूको लागि खोलिएको स्कुल हो त्यो।
हजुर हजुर।
भनेपछि त्यो तल चाहिँ हाम्रो चाहिँ हामी कहाँ काम गर्ने, घरमा काम गर्ने मान्छेहरूले पनि प्राइभेटमा पढाउन खोज्नुभयो भने त त्यहाँ त उहाँको होइन, त्यो वर्ग फरक हो। उहाँले पढाउने भनेको अर्को छ, 500, 1000, 2000 लिएर पढाउने स्कुलहरू छन् हामीसँग छ, उहाँहरूले त्यो स्कुलमा पढाउनुहुन्छ। र त्यस्तो खालको स्कुलको लागि पनि त्यही खालको फी स्ट्रक्चर हुन्छ, उहाँहरूको लागि पनि त्यही खालको फी स्ट्रक्चर हुन्छ।
हजुर।
तर उहाँहरूको चाहिँ अतिरिक्त भनेर लिने पैसाहरू फीको चाहिँ नि क वर्गको विशिष्ट श्रेणी छ हामीसँग, एउटा क वर्ग छ, एउटा ख छ, ग छ, घ छ। मैले तल्लो स्तरको अघि घको कुरा गरेँ, अहिले मैले विशिष्टको कुरा गरेँ। त्यो विशिष्टमा लिने फीको पनि फरक छ। मानौँ महिना फी चाहिँ उहाँले 8,000 10,000 लिनुहुन्छ भने पैसा त 50,000 लिनुहुन्छ होला, 30,000 लिनुहुन्छ होला।
हजुर।
भनेपछि त्यो त अरू सुविधाको पैसा लिनुभएको हो क्या, त्यो चाहिँ अन्य भनेर लिन पाउनुहुन्छ उहाँहरूले, अन्य भनेर लिन पाउनुहुन्छ।
ए हजुर हजुर।
त्यो अभिभावकलाई चित्त बुझाएर लिएको हो, अभिभावकसँग जबरजस्ती लिएको होइन।
सरसल्लाह गरेरै उहाँसँग यति भनेर सबै कुरा भनेरै लिनुहुन्छ तपाईँहरूले।
स्योर, डेफिनेटली त्यही सल्लाह गरेरै त्यहाँ मिटिङ बसेरै लिने हो। जसले यो फी मलाई महँगो भयो,
बिचमा त आन्दोलन पनि भयो नि होइन?
आन्दोलन चाहिँ उहाँहरूले
निजीले यस्तो गर्यो भनेर आरोप लगाएर पनि त्यो हो लाग्यो नि।
आरोप चाहिँ लाग्यो।
अँ।
तर त्यो चाहिँ के भने जस्तो मैले हजुरको विशिष्ट श्रेणीको स्कुलमा मेरो बच्चा पढाउँदैछु, मैले 20,000 25,000 फी तिरिराखेको थिएँ, महिना फी त शिक्षाले नै तोकेर पठाउने हो होइन।
हजुर।
त्योदेखि बाहेक अतिरिक्त होइन, मैले अतिरिक्तमा यो सुविधा दिन्छु, यो खुवाउँछु, यो गर्छु, त्यो बापत यति भन्दा तपाईँले मलाई चाहिँ अरू 10,000 रुपियाँ बढाउनु भयो भने मैले सके पढाउने हो, नसके अर्कोमा लाने हो। त्यसमा आन्दोलन गर्नुपर्ने कारणै छैन, त्यसमा चाहिँ आरोप लगाउनु पर्ने कारणै छैन।
हजुर।
मलाई त्यस्तो लाग्छ। अहिले हेर्नु, अहिले पनि हजुर एयरपोर्ट गएर हेर्नुभयो भने नि हाम्रो डाटामा झन्डै 5,000 विद्यार्थी अहिले पनि इन्डियामा पढ्दैछन्।
हजुर।
नेपालमा यो 1 लाख रुपियाँ पैसा लिएर मेरो बच्चाले पाउने सुविधा यसले दिन सक्दैन भनेर 5 लाख रुपियाँ महिनाको तिरेर दिल्लीमा, लखनऊमा अहिले पनि यो स्कुल लेभलको बच्चाहरू अहिले पनि त्यहाँ छन्, एयरपोर्टमा देखिन्छ, जाने आउने त्यो हामी देख्छौँ।
ओहो, हाम्रो सानो बच्चाहरू। ओहो।
भनेपछि त त्यो लेभलको स्कुल अझै पनि चाहिने रहेछ नि त यहाँ त होइन। एउटा 500 1000 रुपियाँदेखि लिएर पढाउनेदेखि लिएर तपाईँको 4-5 लाख रुपियाँसम्म लिन सक्ने खालको स्कुलमा पढाउने कपासिटी भएको नेपालीहरू हुनुहुँदो रहेछ यहाँ।
ओ हो हो।
मानौँ तपाईँको यहीँ बानेश्वरमा या ठमेलमा होइन एउटा बच्चा छ, उसको चाहिँ 50वटा सटर छ अनि महिनाकै 5 लाख 7 लाख रुपियाँ पैसा उठ्छ भने खर्च केमा गर्ने उसले? एजुकेसनमै होइन र भनेको, एजुकेसनमै त हो नि।
हो हो हो। हजुर हजुर।
त्यसले गर्दा उसले चाहिँ कहाँ चाहिँ अलिकति राम्रो सुविधा छ, पैसाको कुरा हेर्दैन उसले, राम्रो सुविधा कहाँ लिन सकिन्छ त्यो स्कुल खोज्दै जान्छ र फाइनल्ली उसले पैसा जति माग्छ स्कुलले त्यति पैसा तिर्न म सक्छु भनेर त्यहाँ जान्छ।
ओ हो।
त्यस्तै गरेर कतिपय उद्योगपतिहरू हुनुहुन्छ होइन, अब तपाईँको चाहिँ करोडौँ रुपियाँ चाहिँ वर्षको चाहिँ कर सर तिरेर कमाउनुहुन्छ।
त शिक्षा सबैको लागि समान हुनु पर्यो नि होइन?
त्यही संविधानमा भएको कुरा त्यही हो र पछिल्लो समयमा यो शिक्षा विधेयक आउँदाखेरि पनि पक्रिन खोजेको कुरो त्यही हो।
हो, त्यही हो। कुरो त्यही हो नि त।
हाम्रो पनि उद्देश्य त्यही हो, शिक्षा सबैमा समान हुनुपर्छ,
त्यही हो हजुर। सबैको पहुँचमा शिक्षा पुग्नु पर्यो।
पुग्नुपर्छ।
हजुर।
पहुँचमा चाहिँ लगभग पुगिसकेको छ होइन।
हजुर।
अब समान रूपले समान शिक्षा दिनको निमित्त चाहिँ हामी काहीँ न काहीँ चुकेका छौँ। त्यही कारणले कतिपय मानिसहरू प्राइभेट स्कुलमा पढाउनुहुन्छ, कतिले सरकारीमा पढाउनुहुन्छ नि, कारण त्यो हो नि।
ओ हो हो।
र सबै विद्यार्थीहरूको लागि प्राइभेट स्कुल होइन, सबैको लागि होइन क्या, जसले सक्नुहुन्छ त्यसले पढ्ने हो होइन। तिर्न नसक्नेको लागि त सरकारले चाहिँ आफै पैसा तिरेर पढाइदिएकै छ त,
राम्रै स्कुल पनि छन् सरकारीमा पनि होइन?
जस्तो म सरकार प्राइभेट स्कुल सञ्चालन गर्छु होइन, मेरो इन्कमले पुगेन भने मैले प्राइभेट पढाउनु भएन, म सरकारी स्कुलमा पढाउनु पऱ्यो, किनभने मलाई सरकारले पैसा तिर्दिएर यहाँ पढाऊ भनेको छ।
ओ ओ
पैसा त जहाँ पनि लाग्छ, निःशुल्क त केही पनि छैन हेर्नुहोस् होइन।
ओ एकदम हजुर हजुर हजुर।
हावालाई त शुल्क तिर्नुपर्छ होइन, हस्पिटलमा गएर चाहिँ अक्सिजन जोड्यो भने हस्पिटलले तोकेको पैसा तिर्नुपर्छ भने निःशुल्क त केही पनि छैन। त पैसा कहाँबाट तिर्ने? प्राइभेट स्कुलमा व्यक्तिले तिर्नुहुन्छ, गभर्मेन्ट स्कुलमा सरकारले तिर्छ। त्यसो हो भने हामीले भौचर सिस्टमको कुरा उठाइराखेको कारण पनि त त्यही त हो होइन। जस्तो भौचर भनेको बाहिर प्र्याक्टिस पनि छ, अरू मुलुकहरूमा प्र्याक्टिस पनि छ। त्यो एउटा बच्चालाई 50,000 गभर्मेन्टले खर्च गर्छ पर इयर भने सबै त्यो गभर्मेन्ट स्कुल नपढ्नेलाई पनि उसले 50,000को भौचर दिन सक्छ कि। यदि दियो भने अलिकति राम्रो स्कुल, प्राइभेट स्कुल, महँगो स्कुलमा पढ्ने पनि सक्नेले थपेर पढ्ने पऱ्यो, अथवा सस्तो महिनामा चाहिँ वर्षमा चाहिँ 12-15 हजार 20 हजारमा पढाउने प्राइभेट स्कुल पनि छन् क्या यहाँ।
हजुर हजुर हजुर।
त्यति पैसामा पढेर बाँकी पैसा चाहिँ उबारेरले किताब कपी ड्रेसहरू किन्ने भयो, त्यो गर्न पनि त सकियो नि।
हजुर हजुर।
अथवा ऊ सोझै चाहिँ नि भौचर दिने बित्तिकै भनेको समान दृष्टिकोण चाहिँ त्यहाँ भयो जस्तो लाग्छ शिक्षामा होइन। सबैजनालाई सहयोग गर्यो नि त सरकारले। अब उसको त राइट टु चोइस छ नि त फेरि त्यहीँ होइन, एउटा पढ्न पाउने अधिकारको कुरा त संविधानमै उल्लेख भएको हुनाले उसले त्यो भौचर पाइसके पछाडि उसलाई कहाँ पढ्न मन लाग्छ त्यहाँ पढ्न सक्छ भन्ने मलाई लाग्छ।
हजुर। अधिकार कुराहरू पनि छ, संविधानमा छ। शिक्षामा चाहिँ त्यति धेरै रणभुल्न छैन होइन, भ्रममा पर्नु भएन।
छैन,
यो जुन कुराहरू आएको छ नि बाहिर त्यो
त्यो बिल्कुलै छैन, त्यो बिल्कुलै छैन। तपाईँलाई अब कहिलेकाहीँ 5-7 हजार रुपियाँ पैसा तिरिराखेको स्कुलमा पढाइराखेकोले अर्को स्कुलमा चेन्ज गर्नुभयो भने 15-20 हजार 25 हजार पैसा तिर्नुपर्छ होला। स्वभावले पनि अलिकति कति धेरै पैसा तिरेको भन्ने लाग्ला, तर त्यहीँ पढाउनुपर्छ भन्ने होइन कि आफ्नो क्षमता कहाँ छ त्यहाँ पढाउने हो नि।
आफ्नो क्षमताले हो हो।
त्यही कारणले त मैले अघि वर्गको कुरा गरेको नि, यहाँ टार्गेट ग्रुपहरू के छ के, कुन स्कुल कुन ग्रुपलाई टार्गेट गरेको र खोलिएको हुन्छ भन्ने कुरा हो कि।
हजुर हजुर।
जस्तो ब्रिटिस स्कुल छ, ब्रिटिस स्कुलको टार्गेट ग्रुप कुन हो त होइन, अरू युलियन्स स्कुलहरू छन्, यो चाहिँ रातो बङ्गलाहरू छन्, उहाँहरूको टार्गेट ग्रुप कुन हो त होइन।
हजुर। हो हो हो।
एउटा तपाईँको समान शिक्षा पनि दिउँ, फी पनि समान बनाऊँ भन्ने हो भने एउटा चाहिँ रातो बङ्गलामा पढ्ने अभिभावकको बच्चो गएर तल 2000 फी तिरेर पढ्ने स्कुलमा ऊ सुटै हुँदैन त्यहाँ, एडजस्ट नै हुँदैन त्यहाँ। न उसको भाषा मिल्छ, न कल्चर मिल्छ, न संस्कार मिल्छ होइन।
हजुर हजुर हजुर।
फरक पाटो, फरक प्यारेन्टिङबाट आएको हुन्छ नि त।
यसले हामीलाई चुनौती त थप्दैन नि, यो प्रकारको चुनौती हुँदैन नि होइन।
यसले चुनौती थप्दैन, यसले चुनौती थप्दैन। यसलाई चाहिँ नि कसरी चाहिँ नि अब यसलाई सरकारले नियमन गर्न सक्छ, कसरी मर्ज गर्न सक्छ बनाउने त्यो कुरा चाहिँ ध्यान दिनुपर्छ।
सर्वसुलभ शिक्षा बनाउने होइन, त्यो कुराहरू छ।
त्यसैको लागि हामीले यो अन्तर्राष्ट्रिय शैक्षिक सम्मेलनले
फेरि धेरै कलेज भयो भन्ने कुरा पनि आएको छ, मर्जका विषयमा पनि कुरा उठाएको थियो नि होइन पहिले।
छन्। अब सरकारीहरू पनि मर्ज चाहिँ भएका छन्।
हो हो
सरकारीहरूको चाहिँ तपाईँको अब पहाडतिर मर्ज गर्न गाह्रो हुँदो रहेछ, 5 घन्टा 7 घन्टा हिँडेर गए पछाडि 10-20 जना बच्चा हुन्छ, अनि अर्को ठाउँ त्यसलाई त एकै ठाउँमा कि त त्यहाँ अब आवासको व्यवस्था मिलाउनु पऱ्यो।
हो हो।
अब प्राइभेट स्कुलहरूमा चाहिँ आफै आफै मिलेर मर्ज गरिराखेका छन्। यो भूकम्प पछाडि पनि मर्ज भए, त्यस्तै गरेर कोरोना पछाडि त थुप्रै मर्ज भए, कतिपय बन्द भए होइन, कतिपय स्कुलहरू बन्द पनि भएका छन्, कति चाहिँ नि मर्ज गर्ने प्रक्रियामा छन्।
हजुर हजुर। हो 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 हो। बन्द भए कलेजहरू धेरै बन्द भए नि।
जे जे गरेर भए पनि धेरै विद्यार्थी राखेर अनि थोरै कर्मचारीहरूबाट चलायो भने त त्यो कर्मचारीलाई पनि सेवा सुविधा थपिने भयो, धेरै विद्यार्थी भएपछि फी पनि कम्ती उठाउँदा पनि पुग्ने भयो होइन।
बढ्ने हो हो, कम भयो।
ती कुराहरू चाहिँ छन्, ती सकारात्मक कुराहरू छन्। तर यिनैलाई
माहौल चाहिँ बन्नु पर्यो गरी खाने होइन, शैक्षिक हरेक क्षेत्रको लागि चाहिँ त्यो त सरकारले बनाइदिनु पर्यो क्या, लगानी गर्ने वातावरण बनाइदिनु पर्यो।
माहौल बन्नु पऱ्यो, माहौल बन्नु पऱ्यो होइन। यहाँको त हो, यहाँ चाहिँ गरी खाने शिक्षा कसरी दिन सकिन्छ, रोजगारसँग कसरी जोड्न सकिन्छ भन्ने त चिन्ता त सबैले बोकेको हुन्छ नि होइन।
हजुर हजुर।
तपाईँको चाहिँ सरकारले पनि बोकेको छ, सञ्चालकले बोकेको छ, अभिभावकले पनि त्यही बोक्नु भएको होला।
ओ हो ओ हो
जब विद्यार्थी बुझ्ने हुन्छ, त्यो विद्यार्थी बुझ्ने भए पछाडि उसले पनि त्यो फिल गर्ला होइन।
ओ हो।
त्यो कुराहरू त हामीले हेर्नु पनि पर्छ। तिनै कारणले यो अब अन्तर्राष्ट्रिय शैक्षिक सम्मेलनबाट यस्ता केही न केही कुराहरूलाई चाहिँ हामी चिरफार चाहिँ गर्छौँ। तर हाम्रो मात्रै बुताले, हाम्रो मात्रै कोसिसले चाहिँ हुँदैन, हामीले सुरुवात गरेका छौँ होइन।
हजुर हजुर।
तर
पहिलेका सम्मेलनहरूले पनि केही प्रभाव पारे, अब यो सम्मेलन पनि अझ बढी चाहिँ केही हुन्छ होइन, आशा गरौँ।
यसले चाहिँ धेरै नै चेन्ज ल्याउँछ भन्ने हामीले सोचेका छौँ। दोस्रो सम्मेलन पछाडि त हामी सरकारी स्कुलबाट जोडेको हेड सरहरू हुनुहुन्थ्यो, उहाँहरूको स्कुल पनि घुम्न गयौँ, प्राइभेट स्कुलहरू पनि घुम्न गयौँ।
हजुर
साँच्चैको उहाँहरूको क्लासरुममा पढाउने शैलीमा, स्कुल म्यानेजमेन्टमा, स्कुलको सरसफाइदेखि लिएर होइन, लाइब्रेरी, ल्याब, टोयलेटदेखि लिएर सबै कुरा हुन्छ नि, क्यान्टिनदेखि लिएर, त्यसमा केही न केही चेन्ज आएको पायौँ हामीले।
हजुर हजुर हजुर
यो भनेको चाहिँ नि हाम्रो प्यारल सेसनबाट पाउने फाइदाका कुराहरू भए।
हजुर।
अर्को हाम्रो चाहिँ अब यो अन्तर्राष्ट्रिय स्तरको जुन छ त्यसको चाहिँ पाटो, त्यो त दुईवटा पाटा छ नि त होइन।
हजुर हजुर
एउटा चाहिँ जुन हामीले बहस गरेर चलाउने कुराहरू, यसले चाहिँ नेपालको मूल शिक्षालाई केही न केही सकारात्मक बनाउँछ, केही न केही परिवर्तन गर्छ र अन्तर्राष्ट्रिय स्तरको शिक्षा नेपालमा दिनको लागि केही न केही सरकारले पहल गर्ने एउटा बाटो चाहिँ पाउँछ उसले।
हजुर। हजुर।
र विदेशी विद्यार्थीहरू नेपालमा ल्याउनलाई हामीले कहाँ चाहिँ अप्ठ्यारो रहेछ त्यसलाई सप्ठ्यारो बनाइदिनुपर्छ र यो खोलिदिनुपर्छ भन्ने कुरा चाहिँ सरकारको ध्यान पुग्छ भन्ने मलाई लाग्छ।
यो त्यो प्रकारको सन्देशको लागि तपाईँहरू जोडबोडको त लागिरहनु भएको छ होइन, खर्च पनि त होला नि त होइन त्यो।
एकदमै खर्च ठुलो छ यसको, झन्डै 1.5 करोडमा हामी सक्छौँ अहिलेको 150 लाखमा लगभग सक्छौँ हामी।
ओहो। अँ,
लास्ट इयर यतिको अलिकति 130 लाखमा सकेको हामीले, अहिले 150 लाख चाहिँ लाग्छ हाम्रो।
ओहो, हजुर। यो तपाईँहरूबाटै कलेक्सन गर्नुभयो कि के हो खास?
यो इन्ट्री फी 20,000 छ, त्यही इन्ट्री फीबाट नपुगेको हामी प्याप्सनबाट राख्छौँ। प्याप्सनबाट राख्ने भनेको प्याप्सनको पनि इन्कम त हुँदैन, उही हामी व्यक्तिहरूबाट उठाएर र केही त्यहाँ चाहिँ नि आउने उहाँहरूको ब्रान्ड सेल गर्नलाई आउनुहुन्छ, उहाँहरूले 8-10 वटा स्टलहरू लिनुहुन्छ, त्यहाँबाट पनि केही पैसाहरू आउँछ।
हजुर। उहुँ, उहुँ, उहुँ। प्रचार प्रसार कति देशैभरि पुर्याउनु पऱ्यो नि त्यसमा त, अब सहरमा मात्रै केन्द्रित भएर भएन होइन?
यो भएन, यो हजुरको देश मात्रै होइन, यो चाहिँ अन्तर्राष्ट्रियभरि नै प्रचार प्रसार पुगेको छ।
अँ, ए यस्तो, हजुर हजुर। अँ।
हाम्रो सेकेन्ड इन्टरनेसनल एजुकेसन कन्फरेन्स चाहिँ एक हप्ता अगाडि क्लोज भएको थियो।
ए
आज हाम्रो मङ्सिरको 14 र 15 गते हुने, अस्ति कार्तिकको 26 गते बन्द भयो, रजिस्ट्रेसन फुल छ।
ए ए हजुर हजुर।
अनि त्यो रजिस्ट्रेसन फुल हुने बित्तिकै भनेको त त्यो पक्कै पनि प्रचार प्रसार राम्रै भएर हो।
उहुँ, उहुँ,
जसलाई आवश्यकता थियो उहाँहरूले सुरुमै भर्नुभयो र जो जो छुट्नु भएको थियो नि उहाँहरू अहिले पनि यसपालि पनि हामीले छुट्यायौँ भनिराख्नु भएको छ र अर्कोमा उहाँहरू जोडिनुहुन्छ,
हजुर। अँ, उहुँ, उहुँ। नेपालमै पढ्नुपर्छ, नेपालमै बस्नुपर्छ, नेपालमा पनि छ त्यो प्रकार करिकुलम भन्ने खालको त्यो सन्देशै जानु पऱ्यो के।
जानु पऱ्यो।
अँ।
होइन, करिकुलम जुन किसिमको करिकुलम हामीलाई चाहिने हो अन्तर्राष्ट्रिय स्तरको एजुकेसन दिनलाई, त्यो किसिमको करिकुलममा सुधार गर्नुपर्ने छ भने हामी सुधार गरेर इन्टरनेसनल लेभलकै करिकुलम पनि बनाउँछौँ।
उहुँ, उहुँ, हजुर।
त्यही कारणले त विदेशी विद्यार्थीहरू नेपालमा पढाउन सकिन्छ होइन।
अह,
त्यो किसिमको बनाउनलाई पनि हामी पछि हट्दैनौँ।
हजुर।
र यो चाहिँ अब फेरि जे जे गरे पनि गर्ने त सरकारले नै हो।
ओहो, हातेमालो सरकारसँग साझेदारीको सपोर्ट त चाहिहाल्यो नि, अभिभावकै सरकार हो त।
सरकारले के हामीलाई चाहिँ नि सही हुनु पऱ्यो, चाहियो, सरकारले डन गर्नु पऱ्यो र हामीलाई अधिकार दिनु पऱ्यो, अथवा सरकारले हामीलाई पनि लिएर सँगै।
होइन, नेपालमा राम्रो गर्छु भन्ने कोही त्यस्ता सङ्घ संस्था व्यक्तिहरू भेटिन्छ, त्यो त सरकारले खुसी भएर दिनु पऱ्यो, त्यो माहौल बनाइदिनु पऱ्यो नि होइन, सपोर्टको लागि त।
एकदमै एकदम उहाँहरूले पनि यसलाई चाहिँ नि सकारात्मक रूपमा हेर्नुभएको छ। जस्तो हामी अब यो विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि यो विषयमा हामीले चाहिँ नि प्रस्ट्याउन पायौँ, उहाँहरूले पनि सकारात्मक रूपमा लिनुभएको छ।
हजुर हजुर। अँ,
अब शिक्षा मन्त्रीले त प्रत्यक्ष नजिकबाट हेरिराख्नु भएको छ।
उहुँ,
त्यस्तै गरेर पूर्व प्रधानमन्त्रीहरू अब प्रचण्डले पनि यसलाई पोजिटिभली लिनुभएको छ, माधवले त झनै पोजिटिभली लिनुभएको छ, झलनाथसँग पनि यो कुरा पुगिसकेको छ।
हजुर। उहुँ,
अब शेरबहादुर देउवाले यसलाई सकारात्मक रूपमा लिनुभएको छ, अरू पूर्व शिक्षा मन्त्रीहरूले पनि सकारात्मक लिनुभएको छ।
अँ, हजुर।
हामीले प्यानल डिस्कसनमा यो पहिलेको शिक्षा मन्त्रीहरूलाई नै जोडेर पनि प्यानल डिस्कसन गरिराखेका छौँ।
ओ हो हो, अनुभव विज्ञ खारिएका त्यस्ता व्यक्तित्वहरूकै माझमा बसेर।
त्यस्ता छन्। अनि राजनीतिक दलका शिक्षा प्रमुखहरूलाई पनि हामीले जोडेका छौँ र राजनीतिक दलका शिक्षा हेर्ने अथवा बाहिर नै भएका शिक्षाविदहरूलाई पनि हामीले जोडेर बहस चाहिँ गर्छौँ हामी।
उहुँ।
यही भएर त्यो
अलिकति राजनीति पनि नछिरोस् भन्ने चाहना पनि हो नि शिक्षामा होइन? अलिकति केही इच्छा भातृ सङ्गठनहरू भन्ने कहिले के भन्ने त्यो खालको होइन, बिथोल्ने खालको कुरा पनि छ नि होइन?
मैले अघि जोडेको थिएँ नि, हिजो हजुरको 45-46 सालको आन्दोलनभन्दा अगाडि भूमिगत हुँदाखेरि पार्टिजहरूले भातृ सङ्गठन मार्फतबाट आन्दोलन गर्नुपर्ने थियो।
हजुर। उम्, उम्,
त्यतिखेर थुप्रै भातृ सङ्गठनहरू खोलिए, विद्यार्थी सङ्गठन, सङ्घ सङ्गठन, शिक्षक सङ्घ सङ्गठनहरू खोलिए। अब प्रजातन्त्र आइसके पछाडि हामीलाई देशलाई विकास गर्नको निमित्त चाहिँ त्यो बाधा अड्चन, जस्तो मजदुर सङ्घ सङ्गठनहरू गठन गरियो, मजदुरहरू आन्दोलन गरे, के गरे, यो प्रजातन्त्र गणतन्त्र ल्याउन त सबैको हात छ नि त।
छ छ, हजुर।
ल्याइसके पछाडि अब ती सङ्घ सङ्गठनहरू चाहिँदैनन्। उहाँहरूको आन्तरिक रूपमा आफ्नो हकहितको लागि चाहिने कुराहरू त्यो टेबल बहसको कुराहरू भयो।
हजुर।
अब राष्ट्रिय स्तरमा चाहिँ शिक्षक सङ्घ सङ्गठन, मजदुर सङ्घ सङ्गठन, विद्यार्थी सङ्घ सङ्गठन, उहाँहरू चाहिँ अब विकास कसरी गर्ने भन्नेतिर लाग्नुपर्छ।
उहुँ। हो हो हो।
पार्टीलाई कसरी सहज बनाउने, कसरी सफल बनाउने, कसरी राष्ट्र
शिक्षामा चाहिँ आफ्ना नेता कार्यकर्तालाई भर्ती गर्नु भएन के होइन, यो त विश्वविद्यालयदेखि तलसम्म यसको बाध्यता त छ नि त होइन?
भएन। एक्ज्याक्ट विश्वविद्यालयमा भर्खरै देखिहाल्नुभयो यहाँले होइन, त्यस्तो छ।
हेर्नु त। हजुर।
त्यो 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 चाहिँ अब कस्तो हुँदो रहेछ भने नि हजुरको अब हिजो त्यही क्षेत्रमा काम गरिरहेका मान्छेहरू अनि अब राजनीतिक दलले अलिकति माथिल्लो तहमा हुनुभएको हुनाले उहाँहरूलाई ओढ दिएको हुँदो रहेछ, काहीँ न काहीँ जोगाउनु पर्ने, जोड्नु पर्ने त्यो हुँदो रहेछ र त्यो चुकाउनु भएको मात्रै होला, हजुर चुकाउनु भएको मात्रै होला।
उहुँ, उम्। संरक्षण दिनुपर्ने होइन?
तर त्यो एउटा नाताको हिसाबले, कृपाको हिसाबले गर्नु हुँदैन क्या। हामीले त जुनसुकै कुरा पनि कम्पिटिसनको हिसाबले गर्नुपर्छ जस्तो लाग्छ।
एकदम एकदम, हजुर हजुर।
हामी राजनीति नियुक्ति गर्छौँ नि, कुनै पनि सङ्घ संस्थाहरूको चाहिँ नि अब अध्यक्ष जिएम नै जिएम भनौँ होइन, अध्यक्षहरू भनौँ, त्यो सबै अब कम्पिटिसनबाटै ल्याउनुपर्छ जस्तो लाग्छ मलाई।
उम्। राजदूतकै कुरा गरौँ न होइन? हजुर। हस्, जे होस्, अब शिक्षामा आमूल परिवर्तन आवश्यकता छ। तपाईँ त्यसको क्रान्तिको लागि चाहिँ यस्ता अन्तर्राष्ट्रिय सम्मेलनहरू गर्दै हुनुहुन्छ होइन, सफल हुन्छ र केही न केही रूपान्तरण हुन्छ शिक्षामा है।
हामी गर्दैछौँ,
त्यो उत्साह र उमङ्ग बोकेर तपाईँहरू हिँड्नु भएको छ
एकदम लागेका छौँ। हामीलाई अब यो मिडियाहरू तपाईँहरू जस्तोले पनि साथ दिनुभएको छ, सरकारले पनि साथ दिनुभएको छ।
होइन? तपाईँ राम्रो गर्छ, हामी त सपोर्ट गरि नै हाल्छौँ होइन,
यो अवश्य हुन्छ। यो फेरि हाम्रो मात्रै मुद्दा होइन, यो हरेकको, यो मिडियाको पनि, यो जति पनि हामी
सबैको हो नि। शिक्षा क्षेत्र बन्यो भने त देश बन्छ नि, शिक्षाले नै समृद्धि ल्याउने हो।
2 करोड 92 लाख, हाम्रो झन्डै 3 करोड जनसङ्ख्या छ नि, यो 3 करोड जनसङ्ख्याकै चासोको विषय हो। उहाँ 3 करोड लगभग 3 करोड जनसङ्ख्याकै यो चाहिँ आवश्यकता हो जस्तो मलाई लाग्छ।
हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई पनि।
हजुर, आज हामीले विशेष गरी तेस्रो प्याप्सन जुन शैक्षिक अन्तर्राष्ट्रिय सम्मेलन आयोजना हुँदैछ मङ्सिर 14 र 15 गते प्याप्सनले गर्दैछ, यो विषयमा रहेछ आज हामीले सोधीखोजी र बहस गरेका थियौँ। प्याप्सनका केन्द्रीय महासचिव हुनुहुन्थ्यो आरबी कटुवालज्यूसँग। शिक्षा क्षेत्रलाई कसरी चाहिँ अब विकास गर्न सकिन्छ, समृद्धिसँग, रोजगारसँग, उत्पादनसँग, प्रविधिसँग कसरी जोड्न सकिन्छ र नेपाललाई शिक्षा हब कसरी बनाउन सकिन्छ, जसरी हाम्रा विद्यार्थी भाइ बहिनीहरू विदेश पलायन भइरहनु भएको छ उहाँलाई चाहिँ नेपालमा कसरी रोक्न सकिन्छ भनेर हामीले छलफल गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।